82-83 को बजेट थियो, त्यो बजेटमाथि नीतिगत र यो आर्थिक विधेयकमाथि छलफल गरेर घनीभूत छलफल गर्दै हामीले एउटा कार्यक्रम, वर्षभरिको कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। यसमा कुनै वडाको, कुनै गाउँको, कुनै टोलको समेटियो होला, कुनै समेटिएन होला, योजनाहरू यसमा परे होला नपरे होलान्, तर कुनै ठाउँमा नीतिले छोएको होला, कुनै ठाउँमा बजेटले छोएको होला। यसमा तलमाथि भएमा भएको खण्डमा पनि यहाँहरूले अन्यथा लिनुहुने छैन भन्ने मैले मेरो तर्फबाट, यहाँ गाउँपालिकाको तर्फबाट पनि अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो विकटता छ, भौगोलिक विकटता छ, बजेट सानो छ, हाम्रा गर्नुपर्ने कामहरू धेरै छन्, तर एकैपटक सबै कामहरू, सबै बस्तीका, सबै टोलका सबै कामहरू एकैपटक गर्न सकिँदैन। विशेष गरिकन हाम्रो यो बोडीले छलफल गरेर महत्त्वपूर्ण आधारभूत आवश्यकताहरूलाई बढी प्राथमिकतामा राखी नगरिनुहुने कामहरू त्यसलाई विशेष जोड दिएर हामीले यो बजेटलाई प्राथमिकता दिएका छौँ। विशेष गरिकन हाम्रो यस हिमाली गाउँपालिका देशकै पिछडिएको क्षेत्र भएको हुनाले यहाँ धेरै किसिमका आवश्यकताहरू छन्, भौगोलिक कठिनाइहरू छ। यो कठिनाइहरूलाई पार गर्नको लागि हाम्रो इच्छा आकांक्षा त धेरै छ, तर हामीसँग स्रोत र साधन एकदम कम भएको हुनाले हामीले विशेष गरिकन नभई नहुने वडा कार्यालयसँग टच कसरी गर्ने, विगतको साबिकको बिछालाई वडा कार्यालयमा गाडी कसरी पुगाउने र त्यहाँका जनताहरूलाई भएको पिठ्यौमा जुन भारी बोक्ने थाप्लो कुचिने काम छ त्यसबाट सहजता कसरी ल्याउने भन्ने हिसाबले हामीले केन्द्र प्रदेश हुँदै गाउँसम्म पनि त्यही सबभन्दा पहिला रोड पुग्नुपर्छ, बत्ती बाल्नुपर्छ, अनि स्वास्थ्य र शिक्षालाई प्राथमिकता दिएका छौँ र कृषिलाई, जडीबुटी र कृषि पशुपन्छीलाई बढी फोकस गर्ने हाम्रो यो बजेटमा बढी फोकस गरेका छौँ। त्यसैले यो गर्ने क्रममा काहीँ कसै कुनै टोलमा पुग्यो होला, कुनै टोलमा पुगेन होला, कसैका व्यक्तिगत योजनाहरू हुँदा होलान्, ती व्यक्तिगत योजनालाई हामीले नराखेर र समग्र जनताको सबैलाई समेट्ने किसिमको विद्यालय, सडक र खानेपानी यस्ता कामहरूलाई हामीले यहाँहरूले सुनिसक्नु भएको छ। यसमा प्रतिक्रिया धेरै आएको छ। मेरो टोलमा परेन, मैले दिएको परेन भन्ने गुनासाहरू फोन मार्फत पनि आएको छ र व्यक्तिगत भेटेर पनि यहाँहरूले कुरा राखिसक्नु भएको छ। यी कुराहरूलाई, कमी कमजोरीलाई हामी पछिल्लो आउँदा दिनहरूमा समावेश गर्नेछौँ भन्ने यहाँहरूसँग सबै गाउँ टोलमा यहाँहरूले यो सन्देश लिनुहुनेछ भन्ने पनि यहाँहरू समक्ष राख्न चाहन्छु। विशेष गरिकन यो हतार हतार जहिले पनि म यहाँ कार्यालय प्रमुखज्यूसँग म एउटा सानो निवेदन के गर्न चाहन्छु भने बजेट बनाउँदाखेरि यो वर्षभरि गरिने काम हो, यसलाई अलिकति टाइम फुर्सद निकालेर बढीभन्दा बढी फोकस चाहिँ हुनुपर्छ र यसमा टाइम पनि दिनुपर्छ, टाइम पनि लिनुपर्छ। त्यसैले जहिले पनि हतार हतार गर्ने अनि हिउँदे अधिवेशनमा पनि बेलुका बेलुका उद्घाटन गरेर भोलि बिहान टुङ्ग्याइहाल्ने, यसमा जस्तो हाम्रा सदस्यहरूबाट पनि हाम्रा कुराहरू हामीले सुन्न पाउनुपर्छ। हाम्रो त भेट वर्षको दुई पटक मात्रै हुन्छ। सदस्यहरूले गाउँमा भएका गुनासा हामीसँग पोख्ने अवस्था टाइम पनि दिनुपर्दछ र सिक्ने टाइम पनि हो। कहिले सिक्ने त हो? हाम्रो 3 वर्ष कार्यकाल गइसक्यो, अब 2 वर्ष बाँकी छ। यसमा अहिले सदस्य भएको मान्छेले वडा अध्यक्षको दाबी पनि गर्ला, सिक्नु पनि पर्छ, केही कुराहरू बुझ्नु पनि पर्छ। वडा अध्यक्ष भएकोले माथिल्लो लेभलमा जान खोज्ला, केही कुराहरू आफ्ना मनमा लागेका कुराहरू व्यक्त गर्ने र समाजमा उभिएर बोल्न सक्ने ठाउँ पनि यही हो, सिक्ने ठाउँ पनि हो। आफ्ना समस्याहरू सदस्यहरू आफ्ना टोलमा भएका समस्याहरू यहाँ आएर भन्न सक्नुपर्दछ, गर्न सक्नुपर्दछ र हामीले उहाँहरूको कुरालाई ग्रहण गर्नुपर्छ र त्यसपछि त्यहाँ त्यो समस्या उहाँहरूले ल्याएका समस्यालाई समाधानतिर पनि लाग्नुपर्दछ भन्ने मैले ठानेको छु। र यस्तो अब आउने दिनमा हतार पतार गरेर अनि हस्याङ फस्याङ गरेर यो चाँडोभन्दा चाँडो टुङ्ग्याउने काम, यो मलाई त पहिलो वर्ष यस्तै हो जस्तो लाग्यो, दोस्रो वर्ष, अहिले त तेस्रो वर्षमा आयौँ। हामी काम त व्यस्तता हुन्छ नै, त्यसलाई पनि थाती राखेर यो बजेटिङमा पूर्ण रूपमा सबैलाई जानकारी हुनुपर्दछ र जानकारी पाउनुपर्दछ। अन्य कुरा केही कुरा पुरा सभामा भन्न नमिल्ने कुरा म व्यक्तिगत रूपमा पनि भन्ने छु। भन्दै यहाँहरूसम्म सम्पूर्ण आजका उपस्थित जनप्रतिनिधि लगायत सम्पूर्णमा यी भए गरेका सबैमा काहीँ पुग्यो होला, पुगेन होला, बजेट काहीँ बजेटले छोयो होला, काहीँ नीतिले छोयो होला। यी कुराहरूलाई समग्रमा हाम्रो हिमालीकै बारेमा कसैले व्यक्तिगत रूपमा घर लिने कुरा छैन, बजेट कसैले घरमा लिएको छैन, हिमालीको विकासमा नै लगाइएको छ। यी कुराहरू गाउँघरमा टोलमा लिनुहुनेछ